भएको कारणले। अनि अर्को कुरा चाहिँ यसको अपान प्राण। अपान प्राण भन्ने बित्तिकै हामीहरूको यो प्रजनन हर्मोन्सदेखि लिएर किडनीदेखि लिएर अर्डिनल हर्मोन्सहरू भयो, यी सबैसँग घनिष्ठ सम्बन्ध हुन्छ। अर्डिनल हर्मोन्स र प्रजनन हर्मोन्सको लागि हाम्रो मूलाधार स्वाधिष्ठान दुईटै चक्र यिनीहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका हुने गर्दछ। स्वाधिष्ठान चक्रको विशेष महत्त्व हुँदाहुँदै पनि मूलाधार चक्रले उसले यदि अवसर दिएन भने अब नहुन सक्छ, फेरि त्यस्तो हुन्छ यो चाहिँ। त्यसकारण चाहिँ हुन त मूलाधार चक्रको सबैलाई आवश्यक पर्छ, सबैको लागि जरुरत हुन्छ। जस्तो अहिले हामीहरू शरीर छ र नै हामीले अहिले यो जीवनको यात्रा गरिरहेको छौँ, सम्पूर्ण जीवन चक्र चलिरहेको छ। यदि यो शरीर नहुने हो भने के हुन्छ? त्यसो भएर कहीँ कहीँ कतै सुन्नमा पाइन्छ कि यो शरीर, मानव शरीर, देवताहरू पनि चाहिँ उनीहरू पनि अत्यन्त ललायत हुन्छन् भनेर चाहिँ भनेको सुन्न पाइन्छ। किनकि शरीर एउटा हाम्रो माध्यम हो, हाम्रो इच्छा आकाङ्क्षा, हाम्रो उद्देश्य, हाम्रो लक्ष्यहरू धेरै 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 हाम्रा महत्त्वाकाङ्क्षाहरू, आफ्नो आवश्यकता जरुरतहरू, तर शरीर छ भने मात्रै हो। ओम ओम ओम, ठिकै छ। ओम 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 ओम। सुरु गरौँ। अब आउँदै गर्नुहुन्छ, हामी तयारी गर्दै गरौँ। ओम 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 ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमतस्यै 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 नमो नमः नमो नमः। ब्रह्माण्डीय परब्रह्म महाशक्ति, कुण्डलिनी महाशक्ति, सम्पूर्ण देवी देवताहरू, परमात्मा, प्रेतात्माहरू सबैलाई सबैको कोटि कोटि सहस्र सहस्र प्रणाम। ओम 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 ओम। महामृत्युञ्जय योग केन्द्रबाट म योगी पूर्ण र साथमा श्रीमाया र अरू हामी धेरै मित्रहरू साथमा छौँ। कुण्डलिनी साधना चक्रको यो हाम्रो अभियान अहिले लगातार चलिरहेको छ। हाम्रा मित्रहरू, जिज्ञासुहरू निकै राम्रो यसको अभ्यास गरिराख्नु भएको छ र आज हामी मूलाधार चक्रलाई नै चाहिँ गर्नेछौँ, किनकि मूलाधार चक्रको अलिकति परिचय राम्रैसँग हामीले बुझ्नै पर्छ, जान्नै पर्छ। अनि हामीले त्यसको सही ढङ्गबाट जो जे गर्नुपर्ने हो त्यो हामी एकदम भित्रबाट भित्रबाट एकदमै गहिराईमा पुगेर जब हामी कुनै पनि कर्म गर्छौँ त त्यो कर्म त सफल हुन्छ हुन्छ। हाम्रो हरेक कर्महरू त्यो गहिराईसम्म त्यतिखेर मात्रै चाहिँ पुग्न सक्छ जब हामीले राम्रोसँग बुझेको छौँ, राम्रोसँग जानेको छौँ। केवल अर्काको सुनाइको भरमा, अलिकति पढेको भरमा मात्रै जब हामी केही कर्म गर्छौँ भने त्यो सतही हुन्छ, त्यो गरिदिउँ भन्ने हुन्छ, केवल गरिन्छ। तर जब बुझिन्छ, प्रष्ट बुझिन्छ भने त्यसलाई हामीले एकदम गम्भीर, एकदम गम्भीर र एकदम गहिरेर हामी चाहिँ गर्दछौँ। अनि त्यो त सफल नहुने भन्ने सम्भावना हुनै सक्दै सक्दैन। त्यसकारण चाहिँ नि अहिले हामीले मूलाधार चक्रकै विषयमा धेरै कुराहरू बुझ्नु र जान्नु र सिक्नु र यसको लागि अभ्यास गर्नु छ र गर्नुपर्दछ। र यो मूलाधार चक्र यो यस्तो हाम्रो यसले अवसर, यो मूलाधार चक्रले यो हाम्रो भाषामा भन्नुपर्दाखेरिमा सिङ्गो यसले घर बनाइदिन्छ। जब घर छ भने हामी त्यो घरमा जहाँ जतासुकै जतिसुकै घुमे पनि डुले पनि हामी घरमै आउँछौँ, घरमै हाम्रो बास हुन्छ। घरबाटै यावत हाम्रो सम्पूर्ण जीवन यात्रा हामीले सुरु गर्छौँ र समाप्त पनि गर्छौँ। जब घर भएन भने भड्किन सक्छ, कहिले यता कहिले उता, कहिले उता कहिले यता। त यो मूलाधार चक्रले हाम्रो घर बनाउँछ। यसले शरीरको हाम्रो सम्पूर्ण ठोस तत्त्वहरू, ग्रन्थीहरू, आकार आकृतिहरू जो हाम्रो शारीरिक या मानसिक, यो दुवैको लागि चाहिँ यसले अवसर दिन्छ। जब हामीहरूले कुनै माध्यम, कुनै पनि माध्यम, जस्तो हामी खाना खान्छौँ, सिधै त्यो खाना, त्यो भोजन त मुखमा आउँदैन, हामीलाई त्यसको लागि हातको माध्यमबाट बल्ल हामीले भोजन ग्रहण गर्न सक्छौँ। हामीहरूले हामी कहीँ जानु छ, मन्दिर जानु छ, तीर्थ जानु छ भने अब हामीलाई हिँड्ने खुट्टा चाहिन्छ। अब हामी यो सत्य असत्य, सही गलत, राम्रो नराम्रो यो पहिचान गर्न सक्ने जुन हामीलाई त्यो मन चाहिन्छ। अब त्यो मनलाई बस्ने घर, त्यो मस्तिष्क चाहिन्छ। यी यावत कुराहरू जब हामीलाई सुन्दर दृश्य हेर्नुपर्ने हुन्छ त हामीलाई आँखा चाहिन्छ। हामी सुन्दर अब कुनै पनि सुमधुर आवाज सुन्नुपर्ने हुन्छ, हामीलाई कान चाहिन्छ। सुँघ्नको लागि नाक चाहिन्छ, स्वादको लागि जिब्रो चाहिन्छ, स्पर्शको लागि छाला चाहिन्छ। यी सबै हाम्रा विशेष विशेष चाहिँ हाम्रा 10 इन्द्रिय अनि पाँचवटा तन्मात्रा। पाँचवटा तन्मात्रा भनेको शब्द स्पर्श रूप रस गन्ध, पञ्चमहाभूत भनेको आकाश वायु जल तेज पृथ्वी, पञ्चप्राण भनेको प्राण अपान बयान उदान समान। यी सबै हामीलाई आवश्यक र जरुरत पर्दछ, जसको सहयोगले हामीहरूले आफूले चाहेको यावत जो जे यो जगतमा छ, यो विश्व ब्रह्माण्डमा छ, त्यसलाई हामीले प्राप्त गर्न सक्छौँ। हामी प्राप्ति गर्दछौँ। हाम्रो इच्छा आकाङ्क्षालाई हामीले तृप्त गराउँदछौँ, खुसी बनाउँछौँ, खुसी हुन्छौँ, प्रसन्न बन्छौँ, बडा आनन्द आनन्द आनन्दित बन्छौँ हामीहरू।
त कतिपय अलिकति अब हामी अर्काको उ त नगरौँ, केही वेदान्तीहरू उनीहरू भन्छन् यो शरीरको त कामै छैन, शरीरतिर त ध्यान दिने नै होइन, केवल ज्ञान, केवल ज्ञान, केवल ज्ञान, केवल ज्ञान चाहिन्छ, ज्ञानकै पछाडि लाग्नुपर्छ भन्ने गरेको यस्तो चाहिँ नि हामीले आवाजहरू सुन्नुपर्छ। तर यो ज्ञानलाई आर्जन गर्ने, यो ज्ञानलाई हाम्रो मेधा शक्ति, प्रज्ञा शक्ति, प्रतिभा शक्ति, ज्ञान शक्ति, स्मरण शक्ति, यी सबै उसलाई बस्ने यदि हाम्रो मस्तिष्कको राम्रो घर छैन भने, विकसित घर छैन भने अब त्यो अवसर कहाँ मिल्न सक्छ र, कसरी मिल्न सक्छ र? हरेक प्राणीहरूसँग सबै कुरो हुन्छ, तर मान्छेको जस्तो मस्तिष्क छ त्यस्तो मस्तिष्क अरू प्राणीहरूमा त्यो दुर्लभ हुन्छ। त्यसकारण त अरू प्राणीहरू यति बलवान छन्, यति शक्तिवान छन् उनीहरू। हामी घोडालाई लियौँ, हात्तीलाई लियौँ, गाई भैँसीहरूलाई लियौँ, बाघ भालु गैँडा हात्तीलाई लियौँ, यति बलिया छन्। उनीहरूको तुलनामा त हामीहरूसँग चाहिँ शक्ति त नगण्य छँदै छैन भने पनि हुन्छ। तर पनि आज यो कमजोर र दुर्बल मानवले, मानिसले त्यो बलिया बलिया ती हात्तीहरूलाई उठ भने उठ, बस भने बस गराइरहेको हुन्छ। त यो सम्पूर्ण हाम्रो जो रगत चलाउनु पर्ने हुन्छ 24 घन्टा, त्यसको लागि मुटु तयारी छ। हाम्रो प्राण अर्थात् हाम्रो चाहिने अक्सिजन अत्यन्त जरुरी हुन्छ, त्यो त एक क्षण भएन भने मृत्यु नै भइहाल्छ। त्यसको लागि हाम्रो फोक्सो छँदैछ, हाम्रो पेट जो पाचन प्रणाली जसले पोषण गर्ने गर्दछ। यस्ता सम्पूर्ण हाम्रा यी जो जे जति पनि हाम्रो जीवन यात्रालाई, हाम्रो जीवन चक्रलाई, हाम्रो इच्छा आकाङ्क्षा आवश्यकतालाई, हाम्रो लक्ष्य उद्देश्यलाई पूर्ति गरिदिने यी सबै जति पनि माध्यमहरू छन् यो मूलाधार चक्रले नै बनाउनु पर्दछ र मूलाधार चक्रले नै चलाउनु पर्दछ र मूलाधार चक्रको सहयोग बिना त यो सम्भवै छँदै छैन र हुनै सक्दैन त्यो। भला मूलाधार चक्र यसलाई जड मानिन्छ, यो ठोस मानिन्छ, यो यसलाई अर्कैले चलाउनु पर्छ। त यो तर उसको सहयोग बिना त हामीहरूको कुनै पनि इच्छा आकाङ्क्षा लक्ष्यहरू पुरा हुनै सक्दैन र हुँदै हुँदैन। त्यसो भएर पनि हामीले यो मूलाधार चक्रलाई जति हामी यसलाई अभ्यास गर्छौँ, यसको विकासको लागि हामीले समय जति दिन सक्छौँ त्यति नै हाम्रो यो शरीर, यो मस्तिष्क अत्यन्त अत्यन्त प्रभावशाली र प्रभावकारी बन्दछ र बनाउन सकिन्छ। यदि हामीहरूले यस शरीरलाई चाहिँ सोचे जस्तै चाहे जस्तै बनाउन सकेको खण्डमा हामी हाम्रो हरेक इच्छा, चाहना, आकाङ्क्षा, लक्ष्य, उद्देश्यहरू सहज रूपबाट हामीले पूर्ति गर्न सक्ने हुन सक्छौँ। त्यो आज हामीहरूले हाम्रो यो शरीरको विविध र विभिन्न किसिमको चाहिँ जुन बनावटहरू छ, ग्रन्थीहरू छ, अङ्गहरू छ, ती अङ्गहरू, ती ग्रन्थीहरूले सही र ठिकसँग काम नगरिदिनेको कारणले आज हामीहरू चाहिँ समग्रत असफल नै मान्नुपर्छ। असफल यस अर्थमा कि हामी रोगी छौँ, अशान्ति छौँ, दुखी छौँ, असफल छौँ, गरिब छौँ, गरिबी छौँ। यो मूल हुनुको कारण चाहिँ नि हामीहरूका चाहिँ नि जो मूलाधार चक्रले जो जे बनाइदिनु पर्थ्यो, जसरी चाहिँ नि राम्रो राम्रो चाहिँ नि उसले चाहिँ नि निर्माण गरिदिनु पर्थ्यो, त्यो नगरिदिनुको कारणले नै आज यो हामीले समस्या भोग्नु पर्यो यहाँ। र यो पीडा, यो अभाव, यो रोग अब आज हामीले किन भोग्नु परिरहेको छ? कसैको पनि चाहना त्यो असफल, रोग, अशान्ति, गरिबी, त्यो कसैको पनि चाहना होइन त्यो। तर पनि हामी जहिले पनि रोगीको रोगी नै छौँ, अभावग्रस्त छौँ, समस्या समस्याले पीडित छौँ। एउटा सानो सानो समस्यालाई पनि हामीले प्रतिरोध गर्न सकिरहेको हुँदैनौँ र हामी जहिले पनि भयभीत छौँ, त्रसित छौँ, आतङ्कित छौँ हामीहरू चाहिँ। यदि हामीले यो कुरालाई राम्रोसँग प्रष्टसँग बुझेको छ र बुझाउन सकेको छ भने अब हामीले मूलाधार चक्रको लागि अत्यधिक मात्रामा हामीले समय दिनै पर्छ। मूलाधार चक्रलाई हामीले समय दिनु भनेको हाम्रो सिङ्गो शरीरलाई समय दिनु हो। मूलाधार चक्रलाई हामीले सुधार्नु र यसलाई बनाउनु भनेको हाम्रो सिङ्गो शरीर र हाम्रो मस्तिष्कको निर्माण विकास गर्नु हो। त हामी गरौँ। मनमनले लम मन्त्र, लम मन्त्र। शिव भन्नुहुन्छ पार्वतीलाई, हे पार्वती, तिमी यो लम मन्त्रलाई, यो लम ध्वनिलाई, यो श्वासलाई जब तिमीले स्वर बनाउँछौ, लम श्वास, लमको स्वर, लमको ध्वनि, लम मन्त्र जब तिमी राम्रोसँग यसलाई चाहिँ प्रयोग गर्न जब सक्ने हुन्छौ, अनि यसले पृथ्वी तत्त्व बनाउँछ। यो लम ध्वनिले पृथ्वी तत्त्व बन्छ। अनि यही पृथ्वी तत्त्वले नै हाम्रो शरीरको यावत स्थूल, हाम्रो जति पनि स्थूल चाहिँ ठोस शरीरमा भएको यावत यी अङ्गहरू, ग्रन्थीहरू यही पृथ्वी तत्त्वले बनाउने हो र बनाउँदछ। त्यसकारण हे पार्वती, तिमी यो मूलाधार चक्रको निर्माण विकासको लागि त्यो लम ध्वनिलाई, त्यो श्वासलाई तिमी यस्तोसँग बनाऊ, त्यो श्वासलाई यस्तोसँग तिमी चलाऊ जो त्यो श्वास त्यो स्वर बनोस्, लम ध्वनियुक्त स्वर बनोस् र त्यो ध्वनि यस्तो बनोस्, यस्तो बनोस्, त्यो मन्त्र, त्यो महामन्त्र बनोस्। त्यो यो श्वासलाई जब हामीले चाहिँ स्वर बनाउँछौँ, स्वरलाई हामी ध्वनि केही अनुसन्धान गर्ने एउटा समूहले उनीहरूले अनुसन्धान गरे। उनीहरूले जस्तो ओम मन्त्रको ध्वनिको अनुसन्धान गरे उनीहरूले। स्वस्तिकको पनि अनुसन्धान गरे, त्रिशूल, डमरू, सुदर्शन चक्र, यस्ता यस्ता सबैको उनीहरूले अनुसन्धान गरे। त बडा विचित्र किसिमको त्यहाँ उनीहरूले बडा अनौठो अद्भुत चाहिँ घटना उनीहरूले पाए। त्यसमा सबभन्दा त्यो ओमको ध्वनिको चाहिँ एउटा छुट्टै आकृति देखा पर्थ्यो र देखिन्थ्यो चाहिँ, जो अदृश्य रूपबाट चाहिँ त्यसले एउटा आकार र एउटा आकृति बनाएको देखिन्थ्यो। यसको खोज अहिले पनि भइरहेको छ, हामीलाई थाहा छैन। यो चाहिँ हामी त्यो स्थितिसम्म हामी पुगेकै छैनौँ। ओमको ध्वनिको यो चाहिँ अनुसन्धान यदि सफल हुन सक्यो भने यो त अद्भुत अद्भुत, यो त सम्पूर्ण यो जगतलाई नै निर्माण गर्न सक्ने या यो सम्पूर्ण हाम्रो जीवन र यो हाम्रो शरीरलाई बनाउन सक्ने त्यो शक्ति चाहिँ पाउन र भेट्न सक्छ। त्यो त्यस्तो ध्वनि हो, त्यो यस्तो ध्वनि हो त्यो। तर यसरी नै जुन लम ध्वनि, lump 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 lump. त्यो चतुष्कोण यन्त्र, पहेँलो रङ, पहेँलो रङ, चतुष्कोण यन्त्र। यो एक आपसमा यसको घनिष्ठ सम्बन्ध छ र सम्बन्ध हुन्छ। लमको हामीले अभ्यास गर्दै गयौँ भनेदेखि यसले चतुष्कोण यन्त्र या पहेँलो रङको यसलाई चाहिँ बनाउन सक्छ या बन्न सक्छ। या यो पनि हुनसक्छ कि हामीले पहेँलो रङ, पहेँलो रङ, पहेँलो रङको हामीले चाहिँ एकदम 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 एकाग्र भएर ध्यान गरिरह्यौँ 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 भने त्यसले लम ध्वनिलाई, लम मन्त्रलाई बनाउन सक्छ या चतुष्कोण यन्त्र पनि बन्न सक्छ। यो एक आपसमा यसको घनिष्ठ सम्बन्ध हुन्छ। यो ध्वनिलाई हामीले त्यतिखेर मन्त्र बनाउन सक्छौँ जब हामी त्यो मध्य बिन्दुमा लगेर जोड्न सक्छौँ। मध्यबिन्दु भनेको हामीहरूको यो मूलाधार भनेको हाम्रो जग भयो। जगको त्यो मध्यबिन्दु भनेको हामीहरूको देब्रेपट्टि हाम्रो इडा, दाहिनेपट्टि पिङ्गला, चन्द्र या सूर्य, यी दुईटा नाडीले ढाकेको हुन्छ त्यो बिचमा सुषुम्नालाई चाहिँ। सुषुम्ना त्यो मध्यमा हुन्छ। यदि इडा तथा चन्द्रमा त्यो ध्वनि चाहिँ स्पर्श हुन गयो भने यसले हामीहरूको मनको एकदम शान्ति, धैर्यता, सहिष्णुता, विश्राम, गाढ निन्द्रा त्यो उसले निर्माण गर्छ, त्यस्तो क्रियाकलाप गराउँछ। जब त्यो ध्वनि हामीहरूको चाहिँ सूर्य तथा पिङ्गलामा गएर चाहिँ त्यहाँ स्पर्श हुन गयो भने यसले हामीहरूको त्यो आक्रामक, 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 एकदम क्रान्ति, अगाडि बढ्ने, कम्पिटिसन, एकदम अगाडि बढ्ने, अगाडि बढ्ने त्यस्तो क्रियाकलापहरू गराउँछ। त्यो ध्वनिलाई, ध्वनि चाहिँ पिङ्गलामा गएर चाहिँ त्यहाँ स्पर्श गरिरहेको छ भने अब उसले म ध्यान गर्छु, म सुत्छु, गाढ निन्द्रा पाउँछु, म आराम गर्छु, म एकदम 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 शान्त हुन्छु भनेर उसले सोच्छ भने त्यो कुनै पनि हालत त्यो सम्भवै हुँदै हुँदैन। त हाम्रो सूर्यले हाम्रो देब्रे मस्तिष्क जो एकदम क्रान्ति, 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 आक्रामक, आक्रामक त्यस्तो गतिविधि गराइरहेको हुन्छ। जब त्यो ध्वनिले हामीहरूको चाहिँ त्यो सूर्य रूपी चाहिँ पिङ्गलालाई चाहिँ पुरै क्रियाशील गतिशील गराउँछ भने अब उसले शान्ति यदि खोज्छ भनेदेखि त्यो शान्ति त असम्भव, असम्भव हुन्छ। र चन्द्र नाडी तथा हाम्रो इडा नाडीले चाहिँ हाम्रो शान्ति त्यस्तो कर्म गराउँछ भने सूर्य तथा पिङ्गला नाडीले क्रान्ति, गतिशीलता, क्रियाशीलता त्यस्तो कर्म गराउँछ। यसले जीवन चक्र चलाउँछ यसले चाहिँ। अब यो दुइटैलाई चलाउनेवाला शक्ति यदि हामीले विकास गर्नु छ भने अब हामीले चन्द्रमा पनि होइन, सूर्यमा पनि होइन, सूर्य र चन्द्रको बिचमा, इडामा पनि होइन, पिङ्गला पनि होइन, इडा पिङ्गलाको बिचमा त्यो सुषुम्नामा लगेर चाहिँ त्यो ध्वनिलाई जोड्नु पर्ने हुन्छ हामीले। यो सुषुम्ना, यो त जननी हो, यो त आमा हो, यो यसैका सन्तानहरू हो यो इडा र पिङ्गला, चन्द्र र सूर्य। र यसैले नै हामीहरूको यो सातवटा चक्र, सातवटा सन्तान बनाउने गरेको हुन्छ। अब हामीहरूले यो कुरालाई अलिकति राम्रोसँग बुझ्नुपर्छ। र यो कुरालाई हामीले राम्रोसँग बुझ्यौँ भने अब हामीले त्यो श्वासलाई, त्यो स्वरलाई, त्यो ध्वनिलाई हामीहरूले जब एकदम मध्य बिन्दुमा लिएर गएर जोड्यौँ भनेदेखि बल्ल त्यो महामन्त्र, मन्त्र तथा महामन्त्र बन्छ त्यो। अब त्यो जब महामन्त्र बन्छ, त्यो महामन्त्र, त्यो ध्वनिले अनि यावत हाम्रो शरीरको एउटा ढाँचा ठोस, हाम्रो जति पनि शरीरका चाहिँ हाम्रा यी अङ्गहरू छन् त्यो यो मूलाधार चक्रले बनाउने हो, निर्माण गर्ने हो। त्यो पनि उच्च कोटिको। यदि इम्युनिटी ग्रन्थि बनाउँछ भने उच्च कोटिको बनाउँछ, मुटु उच्च कोटिको मुटु बन्यो, फोक्सो अत्यन्त शक्तिशाली हाम्रो फोक्सो बनिदियो, हाम्रो स्टमक, लिभर, स्प्लिन, हाम्रो पेनक्रिया, हाम्रो किडनी, अर्डिनल ग्ल्यान्ड, प्रजनन हार्मोन्स, प्रजनन अङ्गहरू, हाम्रो थाइरोइड, पाराथाइरोइड, हाम्रो पिनियल पिट्युटरी ग्रन्थीहरू, मस्तिष्कहरू, यी सबै चाहिँ एकदम सशक्त शक्तिशाली बनिदियो भने अब यसले चाहिँ अब पक्कै पनि यसले विशेष र विशिष्ट काम गर्छ। जसरी हामीले उदाहरणको लागि हामीले चाहिँ एउटा सामान्य कम्प्युटर र सुपर कम्प्युटर कति फरक हुन्छ त? धेरै फरक हुन्छ, धेरै फरक पर्छ। त्यो यसरी हामीले त्यो मूलाधार चक्रलाई चाहिँ हामीले चाहिँ जगाउनु पर्नेछ, गतिशील गराउनु छ, क्रियाशील गराउनु पर्नेछ। र यो प्रक्रिया जुन अहिले यहाँ बताइएको छ, यसलाई एकदम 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 राम्रोसँग त्यो मध्य बिन्दुलाई समातेर यसको हामीले अभ्यास गर्नुपर्ने हुन्छ। यसको लागि निकै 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 हामीले सचेत हुनुपर्छ, निकै सजग हुनुपर्ने हुन्छ, निकै निकै नै जोस र जाँगर चाहिन्छ, फुर्ती चाहिन्छ। अलिकति मात्रै हामीहरूको त्यहाँ ध्यान पुगेन, जोस र जाँगर पुगेन भने अब त्यो जो हामीलाई हुनुपर्ने थियो त्यो नहुन सक्छ।